अब दोस्रो चरणको सुरु हुने भयो। यहाँ त सबै छ क्या यार।
गोर्खाखानी मावि र उत्तरगाउँ माविको फाइनल खेल अब सुरु हुन लागेको छ। यसपछि लगत्तै दीपक आदर्श विद्यालय र भोजी मावि प्रतिस्पर्धा हुनेछ। पहिलो सेट उत्तर गङ्गा माविले आफ्नो पक्षमा पार्न सफल भएको छ। रस्साकसा उत्तरगाउँ माविले निकै राम्रो प्रस्तुति गरेको छ। उत्तरगाउँ माविका टिम कोच सर पनि निकै खुसी हुनुहुन्छ।
दर्शकहरू यता छन् है। अब
लास्टै बोलिया रहेछ नि यो केटाहरू।
ओए तो ऊ तो ओ
यो 2082 81 सरी 2082को 61औँ बाल क्लबको आयोजनामा सञ्चालन गरेको यो रस्साकसा प्रतियोगिता उत्तर गङ्गा माविले प्रथम स्थान हासिल गरेको छ भने गोसाखानी माविले द्वितीय स्थान हासिल गरेको छ।
अब छात्राको है।
दुवै टिमलाई धेरै धेरै बधाई छ। अब छात्रातर्फको फाइनल खेल खेल्नको लागि छात्रातर्फको फाइनलमा प्रवेश गर्नुभएका दुवै टिम दीपक आदर्श विद्यालय र भोजी माविका खेलाडीहरू तपाईँ खेल मैदानमा प्रवेश गर्नुहोला।
ओए तिमीहरू अलि पछि पछि बस त, यहाँ कुचप्पै होला अहिले। ओ यस्तो छ यो। ओ भुजी मावि यता यता यता, रसी उता तान्दै गर न। ओ रसी तान्दै गर न यता, सिधा बनाऊ सिधा। कता गएर अरू खै एकजना आउँदैछ अरे।
फाइनल खेल सुरु भएको छ। खेल निकै प्रतिस्पर्धा हुँदाहुँदै पहिलो सेट
तिनीहरू त कम बलियो छन्, यत्र यत्र छन्।
दीपक माविले हात पार्न सफल भएको छ। अब दोस्रो सेटको लागि अब
तिमीहरू साँच्चै स्कुल हौ।
तयारी हुँदैछ।
अब दोस्रो सेट है।
फाइनलका निकै प्रतिस्पर्धा, फाइनलको निकै प्रतिस्पर्धा हामीले देख्न सक्छौँ। फाइनल खेल निकै प्रतिस्पर्धामा दिपा मावि प्रथम भएको छ भनेदेखि अब द्वितीय भएको छ, दुवैतिर दुवै भएको छ।
ल सक्यो है अब यो।
अब कृपया यो अफिसियल मित्रहरू यो रस्साकसाको डोरीलाई बाहिर हटाइदिनु होला र सम्पूर्णले भलिबल।